यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन अनि एआर कम्प्युटर इन्स्टिट्युट। यहाँ के के कोर्सहरू गराइन्छ त? CCA, DCA, DFA, ADCA, Tally with GST। Bikul Mart, near Girls Higher Secondary School, Kalimpong.
नमस्कार, म एलड्रिन लेप्चा, स्वतन्त्र उम्मेदवार। यो वेस्ट बेङ्गाल विधानसभाको 2026 को इलेक्सनमा म पनि खडा भएको छु। त्यसले गर्दा आज यो सोसियल मिडियामा आउनुको मूल कारण नै मेरो यही हो। म घर घर आउन सकेको छुइनँ तपाईँहरूको चुनाव प्रचारको लागि। त्यसर्थ तपाईँहरू जति पनि मलाई माया गर्नुहुनेछ है, मलाई विश्वास गर्नुहुनेछ, ती सबैलाई यो सोसियल मिडियाकै तर्फबाट मेरो चुनाव चिन्ह सिटी छ 6 नम्बरमा, त्यसकै लागि अपिल गर्नु आएको हो। तपाईँहरूले मलाई 23 तारिक सिटीमा 6 नम्बरमा गएर दबाएर यो युवालाई जिताएर कालिम्पोङको हितको निम्ति काम गर्नुको निम्ति आएको हामी युवा, त्यसमा विश्वास गरेर मलाई जिताउनुहुन्छ भने पूर्ण आशा लिएर आएको छु।
भाइको घोषणापत्रहरू केही छ कि?
मेरो घोषणापत्र I'm so sorry, अहिले लिन सकिनँ, तर मेरो जुन प्रकारले हामीले घोषणापत्र बनाएका छौँ, फर्स्टमै छ हामीले कालिम्पोङलाई अर्ग्यानिक डिस्ट्रिक्ट बनाउने जुन प्रकारले पहल गर्नुपर्छ हामीले है, किनकि कालिम्पोङ भनेको एउटा कृषि क्षेत्र हो। 80% हाम्रो कृषि क्षेत्र छ। त्यसले गर्दा हामी कालिम्पोङलाई अर्ग्यानिक डिस्ट्रिक्ट घोषणा गर्नेमा हामी पहल गर्नेछौँ। त्यसर्थ सेकेन्डमा छ हाम्रो एजुकेसन सिस्टममा हामीले धेरै काम गर्नेछौँ, किनकि एक समय हाम्रो कालिम्पोङ एजुकेसन हब भनिन्थ्यो। आज त्यो काहीँ न काहीँ हामी यो जीर्ण अवस्थामा भइरहेको देखेका छौँ। त्यसलाई हामीले काहीँनिर कुनै पनि कुराको पहल लिएर काम गर्नेछौँ। अनि सेकेन्डमा हाम्रो छ हेल्थ सिस्टमलाई लिएर, जुन प्रकारले हाम्रो हेल्थ एकदमै, हाम्रो यो डिस्ट्रिक्ट हस्पिटलहरू हेर्नुहोस्, एकदमै जीर्ण अवस्थामा छ। कुनै पनि हामीले एउटा राम्रो कुराको लागि आवाज उठाउनुको लागि हिजो अस्ति मात्रै हेर्नुहोस्, कालिम्पोङ हस्पिटलमा एउटा नानीले ज्यान गुमाउनु पर्यो। के को लागि भन्दाखेरि एउटा डिसिप्लिन त्यहाँ ठिक हुनुपर्छ भन्ने कुराले गर्दाखेरि मान्छेले यहाँ कुनै न कुनै एउटा चेन्जेस गर्नुको लागि पाहाडमा भनौँ, यो कालिम्पोङमा भनौँ, सायद ज्यानै गुमाउनु पर्छ त भन्ने हामीलाई यो अनुभव भयो। यसको लागि त हामी नेतृत्ववर्ग अगाडि आउनुपर्छ, हामी नेतृत्व गर्नुपर्छ यो युवाहरूले। यसमा हामीले अगाडि आएर काम गरेन भोलिको दिनमा योभन्दा पनि खराब हुन्छ यो हाम्रो समाजहरू भनेर हामी अगाडि आएको हो। थर्डली छ हामीले युवाहरूलाई लिएर गएछौँ। जुन प्रकारले कालिम्पोङ धेरै बेरोजगारीले भरिएको छ, हाम्रो कालिम्पोङ मात्रै नभएर पाहाडभरि बेरोजगारीले भरिएको छ। यो कुरामा हामी कुन प्रकारले हुन्छ सरकारबाट स्किल डेभलपमेन्टहरू जस्तो कुराहरू लिएर हामीले यसमा पहल गरेर काम गर्नेछौँ। अनि त्यस्तो जस्तो धेरै हामीले घोषणापत्र 15-16वटा जस्तो हामीले घोषणापत्र बनाइसकेका छौँ।
भाइ, अब कसैसँग विचार नमिलेर चाहिँ यो भोटमा उठेको नि त भाइ चाहिँ होइन, नभए त कुनै पार्टीलाई सघाउँथ्यो होला। तर अब सपोज जितिहाल्यो भने चाहिँ गएर कहीँ न कहीँ कुनै पार्टीसँग त मिल्नै पर्छ है, त्यति बेला चाहिँ कस्तो खालको?
हजुर, हेर्नुहोस्, म स्वतन्त्र उम्मेदवार उठेको हो। भोलिको दिनमा सायद बङ्गालमा टिएमसी बीजेपी दुईवटामा एउटा आउन सक्छ। म भोलिको दिनमा गएर टिएमसीकै झन्डा पक्रिनुपर्छ भन्ने होइन, भोलिको दिनमा बीजेपी आयो भने बीजेपीकै झन्डा पक्रिनुपर्छ भन्ने होइन। त्यहाँ गएर स्टेट गभर्मेन्टसँग मिलेर आफ्नो पोलिसी बनाएर काम गर्ने हो कालिम्पोङको हितको निम्ति। त्यसले गर्दा भोलिको दिनमा साँच्चै नै कालिम्पोङको निम्ति साँच्चै नै राम्रो काम हुन्छ भने युवाहरूको लागि या हाम्रो एजुकेसनभित्र यो हेल्थभित्र धेरै राम्रो काम हुन्छ भने कालिम्पोङको हितको सबै कुरा राम्रो हुन्छ भने हामी कहीँ गएर मिलेर काम गर्नु सकिन्छ नि, कसैको झन्डै पक्रिनुपर्छ भन्ने छैन। आजको दिनमा म यही कुराको विरोध गर्दै आएको। हामी चेन्जेस लिनुको लागि हामीले कुनै पनि कुरा राम्रो पहल गर्नुको लागि कसैको झन्डा पक्रिनुपर्छ भन्ने छैन। हामीले आफ्नो कुरा राख्नु जान्नु पर्यो, पोलिसी बनाउनु जान्नु पर्यो। यही कुरामा हामी विश्वास गरेका छौँ। हामी यो गर्नु सक्छौँ नि, सरकारसँग मिलेर काम गर्नु। आजको दिन हामी झन्डा त्यस्तो हुँदा हामी झन्डा मुनि बसेर काम गर्नु सक्थ्यौँ। त्यस्तो छ कुराहरू।
जम्मा 7 जना भाइसँग उम्मेदवार होइन, र भाइले चाहिँ विशेष चाहिँ कसलाई चाहिँ भाइको भोटले चाहिँ कसलाई चाहिँ बिगार्छ होला जस्तो लागिरहेको छ त्यस्तो केही चाहिँ?
हजुर। होइन नि, तपाईँले सायद मलाई गलत क्वेसन गर्नुभयो नि। म कसैलाई बिगार्नु आएको होइन, कालिम्पोङलाई बनाउनु आएको, कालिम्पोङको निम्ति आएको नि। म कसैलाई फाइदा नोक्सान बनाउनु आएको होइन। दुःख लाग्यो तपाईँको यो एज अ तपाईँ पत्रकारिता भएर मलाई यो क्वेसन गर्दा चाहिँ दुःख लागेर आयो। म कसैलाई जिताउनु कसैलाई हराउनु आएको होइन, कालिम्पोङको जनतालाई जिताउनु आएको नि, कालिम्पोङको युवाको निम्ति आएको, पहाडको युवाको निम्ति आएको। आजको दिनमा हामी घरमा बसिरहेछौँ नि, घरमा बसेर हामीले अनुमान मात्रै लाउँदैछौँ, यो मान्छेले जित्छ होला, त्यो मान्छेले, अनि यो मान्छे हामी विकासको काम गर्छ होला, यो मान्छे हामी युवाको निम्ति काम गर्छ होला। आज हामी घरमा बसेर अनुमान लगाइरहेछौँ। हामी आफै मैदानमा कहिले आउने त भन्दा यो समय हो, इलेक्सनमा हो। इलेक्सनमा आएर जितेर त्यो जग्गामा पुग्यो हामी गर्नु सक्छौँ नि चेन्जेस, त्यो भएर आएको। त्यसले गर्दाखेरि तपाईँलाई यो पनि भन्न चाहन्छु, म कसैलाई फाइदा र नोक्सान गर्नु आएको होइन, कालिम्पोङको जनतालाई।
होइन, कहीँ न कहीँ भाइमा त्यो एउटा आक्षेपहरू पनि आइरहेको छ, कसैको प्रायोजित हो कि एलड्रिन भोट चुनाव मैदानमा आएको भनेर शङ्काहरूले पनि हेरिरहेको छ।
होइन, म आज स्वतन्त्र उम्मेदवार एउटा युवा आउँदाखेरि नाना नाना कुराहरू आउनु सक्छ अनि मान्छेले अनुमान लाउनु सक्छ। उहाँलाई यही भन्न चाहन्छु, म कसैलाई जिताउनु र हराउन आएको होइन। कालिम्पोङको जनताले जितेको हुनुपर्छ, कालिम्पोङको युवाहरूले जितेको हुनुपर्छ। कालिम्पोङको जो बोल्नु सक्दैन आमा बुवाहरू, ती व्यक्तिहरूको आवाज भएर आएको हो, ती व्यक्तिहरूको निम्ति बोल्नु आएको म, कसैको निम्ति आएको होइन म। र मेरो व्यक्तिगत मेरो निम्ति पनि म आएको होइन, मैले भने कालिम्पोङको निम्ति आएको म।
त्यसो भने एलड्रिनलाई भोट हाल्नुको आधारहरू के बताइदिनु एकदम।
आज त एउटा कुरा त मैले मेरो भिजन बताइहालेँ। आज एउटा कुरा हो, भोलिको दिनमा जुनै पनि म बाहेक सबै नै पार्टीको छ, भोलिको दिन उनीहरू जुनै पनि व्यक्तिले जितेर गयो भने, विधानसभामा गयो भने पार्टीको भारी पनि बोकेर जानुपर्छ। तपाईँलाई थाहा छ, तपाईँलाई एकदमै थाहा भएको कुरा हो, पार्टीको भारी पनि बोकेर जानुपर्छ। हाम्रो जनताको भन्दा पनि बेसी भारी त पार्टीको पोलिसीहरू बोकेर जानुपर्छ। आजको त्यो सबै कुरा नहुनुको निम्ति आज म जितेर गएँ भने सम्पूर्ण कालिम्पोङवासीको भारी बोकेर जाने म एउटा युवा हो। म बोक्नु पनि सक्छु अनि त्यहाँ गएर काम पनि गर्नु सक्छु, मेरोमा एउटा विश्वास छ। त्यसले गर्दा चाहिँ म एउटा आदर्श यो हो, तपाईँहरूले मलाई भोट हाल्नुको निम्ति यो साँच्चै यो युवाले काम गर्नु सक्छ अनि हामीले गरेर देखाउने पनि छौँ। अनि तपाईँहरूको निमुखा निमुखाभन्दा निमुखा जनताहरूको हामी भारी बोक्नु योग्यको पनि छौँ भनेर त्यही आधारले सायद मलाई भोट हाल्न सक्नुहुन्छ तपाईँहरूले।
एलड्रिन एउटा जेनजीको वर्गमा पर्छ है, यो बेला जेनजीहरूलाई के एपिल गर्छ?
हजुर, हाम्रो सम्पूर्ण जेनजी युवाहरूलाई म यही भन्न चाहन्छु, समय यही हो, हामीले परिवर्तन चेन्जेसको कुरा गरिबस्छौँ। समय यो ठिक समय आएको छ, तपाईँले यति बेला ठिक लिडर छान्ने समय आएको छ। तपाईँलाई के कस्तो लाग्छ, तपाईँले मलाई नै भोट हाल्नुपर्छ भन्ने छैन, म सबैलाई त्यही भन्छु। मलाई विश्वास लाग्छ भने साँच्चै हाम्रो जेनजीको आवाज यो भाइले उठाउन सक्छ, यो दाजुले उठाउन सक्छ भने मलाई भोट हाल्नुहोस्। अनि मेरो सम्पूर्ण युवा दाजुभाइलाई यही भन्छु, साँच्चै हाम्रो भाइ एकदम इन्डिपेन्डेन्ट काम गर्नु सक्छ, कसैको दबाउ बेगर तपाईँलाई विश्वास लाग्छ भने मलाई भोट हाल्नुहोस्। अनि म तपाईँलाई यो विश्वासै दिलाउन चाहन्छु, तपाईँले जुन प्रकारले कालिम्पोङको लागि लिडर सोचिरहनु भएको छ, म त्यो लिडर बनिनु योग्यको छु र बनिने पनि छु। तपाईँले सपोज मलाई जिताउनु भयो भने हाम्रो युवाहरू त्यही हो, आजको दिनमा सिलगढी जानु परिरहेछ, सिलगढी कलकत्ता, आज त्यो सबै कुराबाट बचाउनु एउटा चेष्टा हामीले गरिरहेछौँ। आजको दिनमा हाम्रो त यहाँनिर त सबै कुराको दमन भइरहेछ, भाषादेखि लिएर हाम्रो सम्पूर्ण कुरामै हस्तक्षेप भइरहेछ। अब यो सबै कुरा बचाउनु चाहिँ हामी युवा आएको छौँ। अनि आजको त्यो समय हो, यो ठिक समय हो, अब युवाले परिवर्तन लिनुपर्छ, चेन्जेस लिनुपर्छ भन्ने यो समय हो। त्यसले गर्दा सम्पूर्ण युवाले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा लिएर आएको छु।
भाइ एउटा क्वेसन हो, तपाईँ सभासद भोटमा पनि उठ्नुभएको थियो, त्यति बेलाको चाहिँ एक्सपिरियन्स तपाईँले कति भोट जस्तो पाउनुभयो त्यो बारेमा अलिकति केही भनिदिनुहोस्।
हजुर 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 हजुर। त्यति बेला पनि राम्रो अनुभव भयो। मान्छेहरूले धेरै विश्वास गर्नुभएको थियो। म पहिलोचोटि त्यहाँ त्यत्रो त्यत्रो ठुलो पार्टीहरूसँग जुझिँदा पनि मैले 383 पाएको थिएँ। उहाँहरूको विश्वास जित्न सकेँ। उहाँले मलाई विश्वास गरेको हो। मैले उहाँहरूलाई पैसा रुपियाँ मासु भात खुवाएर केही गरेको होइन। उहाँले मलाई विश्वास गर्नुभएको थियो, एलड्रिन भाइले गर्छ, यो युवाले गर्छ, आउने भविष्यमा यसले यो हाम्रो गाउँ बन्नु सक्छ। उहाँले जुन प्रकारले मलाई विश्वास गर्नुभएको थियो, एकदम राम्रो अनुभव थियो। अनि साथसाथै त्यस्तै प्रकारले यो विधानसभाको इलेक्सनमा उठेको छु। मलाई यो वर्ष पनि कालिम्पोङको जनताले यही विश्वासले मलाई जिताउनुहुन्छ भन्ने पूर्ण आशा लिएर आएको छु।
यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन अनि एआर कम्प्युटर इन्स्टिट्युट। यहाँ के के कोर्सहरू गराइन्छ त? CCA, DCA, DFA, ADCA, Tally with GST, Bikul Mart near Girls Higher Secondary School, Kalimpong.